वेल दर्शकबिन, कहानी सकियो तर खेल सकिएको छैन। यस्तै भएको छ एएफसी वुमन च्याम्पियन लिग अन्तर्गत हाम्रो नेपाली चेली यानि कि एपिएफ क्लबको। दर्शकबिन, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईँहरूसँग माफी माग्न चाहन्छु, किनभने मैले योभन्दा अघिल्लो भिडियोमा तपाईँहरू माझमा चाहिँ एपिएफ एफसी र अब अल नासरको खेल भनेर चाहिँ भिडियो बनाएँ, जसमा मेरो मिसअन्डरस्ट्यान्डिङ भएको कारणले गर्दा चाहिँ यो भिडियो मैले बनाउन पुगेँ, जसको लागि म तपाईँहरू माझमा पर्न गएको असरको लागि माफी माग्न चाहन्छु। दर्शकबिन, आज त्यो नभएर जुन हाम्रो एपिएफ एफसी र कलेज अफ एसियन स्कलर्ससँग चाहिँ खेल भएको थियो, जसको लागि चाहिँ मैले तपाईँहरू त्यो ठाउँमा चाहिँ अल नासर भनेर भिडियो बनाएँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु। वेल दर्शकबिन, अब हामी भिडियो सुरु गरौँ। दर्शकबिन, कहानी सकियो तर खेल सकिएको छैन भने जस्तै हाम्रो नेपाली चेलीहरूको वुमन च्याम्पियन लिगतर्फको खेल चाहिँ भएको छ। हाम्रो नेपाली चेलीहरूले खेल खेल्न अब एउटा बाँकी छ, तर पनि अब भने एपिएफ एफसी वुमन च्याम्पियन लिगबाट बाहिरिसकेको छ। यो एकदमै दुःखको कुरा हो दर्शकबिन। दर्शकबिन, पहिलो खेलमा हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफ एफसी अल नासरसँग 3-0ले पराजित भएको थियो र हामीले आशा गरेको थियौँ अब दोस्रो खेलमा कमब्याक गर्छ भनेर, तर त्यो सोचेभन्दा अझ फरक भयो र अन्ततः कलेज अफ एसियन स्कलरसँग 4-0ले फराकिलो हार भोग्नु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो नेपाली चेलीहरूको सपना चाहिँ समाप्त भइसक्यो। अब हाम्रो नेपाली चेलीहरूले अल नासरसँग अन्तिम खेल खेल्नेछ, तर यो खेलले कुनै पनि महत्त्व भने राख्ने छैन। तर पनि आशा गरौँ अन्तिम खेलमा चाहिँ राम्रो खेल खेल्दै खेलको अन्त्य गरोस् भन्ने हामी कामना गरौँ। वेल दर्शकबिन, अब हामी कुरा गरौँ पुरा यसको विषयमा। विभागीय टोली एपिएफ एफसी च्याम्पियन लिगको प्रारम्भिक चरणबाटै बाहिरिएको छ। उज्बेकिस्तान स्थित मार्कचियामा स्टेडियममा बिहिबार सम्पन्न समूह बीको दोस्रो खेलमा कलेज अफ एसियन स्कलरसँग 4-0ले पराजित भएको छ। दर्शकबिन, एपिएफ प्रतियोगिताबाट बाहिरिएको छ। जारी प्रतियोगितामा एपिएफको यो दोस्रो हार हो। पहिलो खेलमा नासबसँग 3-0ले पराजित भएको थियो। एपिएफले अब आइतबार अल नासरसँग खेल खेल्ने छ। स्कलर भने लगातार दोस्रो जित प्रतिस्पर्धा गरिरहेको छ। पहिलो खेलमा अल नासरलाई 2-0ले पराजित गरेको थियो। स्कलर शीर्ष स्थानमा उक्लिएको छ। दर्शकबिन, अब स्कलर्स र अल नासरकै फाइनलमा चाहिँ प्रतिस्पर्धा हुने देखिन्छ। वेल दर्शकबिन, जे होस् हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मानित एपिएफले राम्रो नतिजा निकाल्न सकेन। गत संस्करण पनि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम सम्मिलित एपिएफले खेल खेलेको थियो, तर पनि गत संस्करणमा पनि यस्तै हुन पुग्यो र जुन छनौट चरण नै पार गर्न सकेन र यो पल्ट पनि त्यस्तै भयो। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम अथवा क्लब होस्, भविष्य कहाँ पुगिरहेको छ, के भइरहेको छ भन्ने कुरा चाहिँ अब के गर्ने तपाईँ हामीले सोचेर हुने छैन। यसो त कुरा गर्ने भने योपल्ट दर्शकबिन प्रीति राई, जसले चाहिँ गत संस्करणमा एपिएफबाट खेल खेलेकी थिइन्, तर योपल्ट भने जोर्डनको इतिहाद क्लबमा आबद्ध भएसँगै प्रीति राईले शानदार खेल पनि खेलिरहेको छ र प्रीति राईको टिमले पनि दोस्रो खेलमा शानदार जित पनि निकालिसकेको छ। र दर्शकबिन, फ्री रहेका एक उत्कृष्ट खेलाडी जो चाहिँ रेखा पौडेल, तर उनलाई योपल्ट एपिएफमा लिइएन। उनको अन्तर्वार्ता पनि तपाईँहरूले हेरिसक्नुभयो होला। उनी खेल्न चाहन्थिन् तर पनि उनलाई लिइएन। यो एकदमै दुःखद खबर हो, जसको कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय महिला फुटबल टिम होस् या कुनै पनि क्लब होस्, यस्तै नतिजा चाहिँ आउने गर्दछ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, योपल्ट के रेखा पौडेलले खेलेको भए अझ राम्रो हुन्थ्यो कि हाम्रो टिम? यसको विषयमा तपाईँलाई के लाग्छ जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।